अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरवे नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमो नमः। सबैलाई राधे राधे। सम्पूर्ण विद्यार्थी भाइ बहिनी, शिक्षक, गुरु, शिक्षिका ज्यूहरूमा सबैमा हार्दिक नमन व्यक्त गर्दछु। मेरो परिचय भन्नुपर्दा धेरै जसोले चिन्नुभएको छ होला। मेरो घर यहीँ नजिकै यसै विद्यालयको आडमा। मैले पनि अध्ययन गरेको विद्यालय यहीँ राधा दामोदर संस्कृत उच्च मावि, यहीँबाट मैले उच्च शिक्षा +2 12सम्म पढेर अनि ब्याचलर अथवा शास्त्री, अङ्ग्रेजीमा ब्याचलर भनिन्छ, संस्कृतमा चाहिँ शास्त्रीको पढाइ मैले वाल्मीकि संस्कृत विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत पढ्ने, त्यहाँबाट चाहिँ मैले आचार्य भनेको डिग्री पास गरेको है। आफ्नो परिचयलाई थोरै गरेँ। सबैलाई हार्दिक स्वागत गर्दै हाम्रो दैनिक व्यवहारमा पढ्न त पढिरहेका हुन्छौँ सबैले, होइन? घर जाँदा सबैले पढ्ने, होमवर्क गर्ने काम गरेका हुन्छ। पढ्छौँ कि पढ्दैनौँ?
पढ्छौँ।
पढ्छौँ नि है। मोबाइल हेर्छौँ कि हेर्दैनौँ? हेर्दैनौँ। कसले भनेको? कसले भनेको मोबाइल हेर्दैनौँ?
गुरुलाई ढाँट्छ हुन्न के रे अरूले नि।
सबैले मोबाइल हेर्छौँ, मलाई थाहा छ। यहाँ मात्रै होइन कि देशैभरि यो मोबाइल हेर्ने चाहिँ भाइरस भइ बढेको छ। यो मोबाइल हेर्दा र मोबाइलको भाइरस र हाम्रो आँखामा हुने राम्रो कण हुन्छ, आँखाको कण, यसलाई प्लाटिनम भनिन्छ अथवा आँखाको कणलाई, त्यसको रियाक्सन भनेको त्यसको कण र मोबाइलको विकिरण र आँखाको चाहिँ राम्रो प्रभावलाई चाहिँ त्यसले चाहिँ नकारात्मक प्रभाव बढिरहेको हुन्छ र त्यसले हामीले मस्तिष्कलाई चाहिँ जसरी हामीले दैनिक रूपमा चाहिँ कर्म गर्नुपर्ने हो, पढ्नुपर्ने हो, सबैलाई माया सद्भाव गर्नुपर्ने हो, त्यो व्यवहारलाई चाहिँ त्यसले नराम्रो असर पारेको कारणले गर्दा हामीलाई चाहिँ धेरै रिस उठ्ने हुन्छ। हुन्छ कि हुँदैन? रिस उठ्छ कसैसँग? बाबा आमासँग को कसको रिस उठ्छ? सबैको उठ्छ, मलाई थाहा छ। त्यस कारणले गर्दा मोबाइल हेर्ने बानी चाहिँ हामीले गर्नु हुँदैन। थाहा छ, तर थाहा हुँदा हुँदै पनि मोबाइल हेर्ने बानी अनि आफ्नो मातापितालाई चाहिँ नमन गर्ने। सुरुमा चाहिँ संस्कृतमा सुरुमा पढ्दाखेरि के भनिएको छ त भन्दा मातृदेवो भव, पहिला आमालाई नमस्कार गर भनेको छ। त्यसपछि पितृदेवो भव भनेको छ, बुवालाई नमस्कार गर, बुवाको नमन गर। त्यसपछि बल्ल आचार्य देवो भव भनेको छ, गुरुदेवको नमन गर भनेको। त्यस कारणले गर्दा आफ्नो घर परिवारलाई सबैलाई सम्मान गर्यौँ भने आफूले स्कुलमा पनि अरूलाई सम्मान गर्यो भने आफूले सम्मान पाइन्छ। यदि तिमीहरूले अरू गुरुहरूलाई अथवा साथीभाइहरूलाई नमस्कार गर्यो भने त्यसको प्रतिक्रिया उनीहरूले नमस्कार गरेर फर्काउँछन्। त्यस कारणले गर्दा पहिला अरूलाई नमस्कार गरौँ, आफूले मात्रै म ठुलो हो भन्ने होइन कि म सबभन्दा सानो हो, मैले चाहिँ जीवनमा धेरै प्रगति गर्नुपर्छ भन्ने विनम्रता हुनुपर्छ विद्यार्थी जीवनमा। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको हाँगोको वृक्ष नझुकेको काँचर। यो सुनेको थियौ? सुनेको थिएनौ। त्यस कारणले गर्दा फलेको हाँगोको वृक्ष सधैँ निहुरिन्छ, अलि धेरै फलेको आँप निहुरिन्छ नि, देखेको छौ? हो, त्यस्तै प्रकारले गर्दा हामी चाहिँ विनम्रता, अनुशासन हुनुपर्छ। अनुशासन नभएको विद्यार्थी चाहिँ लगाम बिनाको घोडा जस्तै हुन्छ। विद्यार्थी भनेको कसलाई भनिन्छ त भन्दा विद्या आर्जन गर्ने मानिसलाई चाहिँ शैक्षिक संस्थामा गएर हासिल गर्ने सिपलाई नै विद्यार्थी भनिन्छ। हामी चाहिँ अहिले के छौँ? विद्यार्थी जीवन छ। विद्यार्थी जीवनमा संस्कार हिसाबले संस्कार सहितको शिक्षा भयो भने त्यहाँ चाहिँ सुनमा सुगन्ध हुन्छ। जसरी फुलमा, गुलाबको फुलमा काँडा भए पनि त्यो फुलको सुगन्धता काँडालाई हटाएर निक्लेको हुन्छ। त्यस्तै कारणले गर्दा पत्थरबाट निक्लिएको जुन बिरुवा हुन्छ, त्यस्तै प्रकारबाट विद्यार्थी जीवनमा पनि हामी अहिले पत्थर हौँ, त्यसलाई चाहिँ गलेर त्यहाँबाट चाहिँ हाम्रो सुन्दर फुल निक्ले चाहिँ हाम्रो चाहिँ भविष्य चाहिँ त्यस्तै प्रकारले सुन्दर निक्लिरहेको हुन्छ। हुन्छ कि हुँदैन? जब हामीले मेहनत गर्छौँ, यहीँबाट पढेर हामीले मेहनत गरेर डाक्टर, इन्जिनियर अथवा पण्डित सबै कुरा बन्न सक्छौँ। यो जीवनमा चाहिँ विद्यार्थी जीवन अत्यन्त गरिब अवस्था हो। यो अवस्थामा हामीले मेहनत, परिश्रम, लगनशीलता, धैर्यता, मर्यादा, यो भनेको बुझ्दैन होला, निरन्तर गर्नुपर्छ। पढाइ अध्ययन भनेको सबै कुरालाई जितेर अध्ययन गर्दै गर्दै गयौँ भने हामी अन्तिममा चाहिँ बल्ल चाहिँ हामीले जो जसरी बिरुवालाई हुर्काएर आँप ठुलो भएर त्यसको फल खान्छौँ नि, अन्तिममा हामीले 25 वर्षसम्म ब्रह्मचारी आश्रम पर्दछ। 25 वर्षसम्म हामीले अरू केही काम नगरेर आँखा चिम्लेर पढ्यौँ भने हामीलाई चाहिँ 26 वर्षबाट चाहिँ हामीले त्यसको नतिजा भनेको हामीले चाहिँ धन आर्जन गर्न सकिन्छ। 25 वर्षसम्म पढ्नुपर्छ। त्यसपछि चाहिँ चारवटा आश्रम हुन्छ मनुष्य जीवनमा जुन लागू गर्नुपर्ने। ब्रह्मचारी आश्रम, गृहस्थ आश्रम, 25 वर्षपछिको 50 वर्षसम्मलाई गृहस्थ आश्रम भनिन्छ, जो विवाह गरेर आफ्नो कर्म गर्ने। त्यसपछि वानप्रस्थ 25 देखि 75, अनि 75 देखिको आश्रमलाई चाहिँ सन्यास आश्रम भनिन्छ। यो आश्रम चाहिँ हामीले बिस्तारै बुझ्दै गइन्छ। विद्यार्थी जीवनमा चाहिँ अनुशासन धेरै महत्त्व हुन्छ। कागको जस्तो चेष्टा हुनुपर्छ विद्यार्थी जीवनमा है। काग कति हुन्छ, यसै ढुङ्गा हान्न लाग्यो भने चाहिँ झ्याप्प उडेर गइहाल्छ, त्यसलाई हान्न सकिँदैन। बकुल्लाको जस्तो ध्यान हुनुपर्छ। बकुल्लाले कसरी ध्यान गर्छ, जति चिच्याए हल्ला गरे पनि उसले आफ्नो ध्यान निरन्तरता गरिरहेको हुन्छ। जसरी धनु बनाउनेवाला त्यो मानिसले जति भिडभाड हल्ला भए पनि उसले आफ्नो कर्ममा निरन्तरता भएको कारणले गर्दा हजारौँ जन्ती हिँडे पनि, हजारौँ मान्छे हिँडे पनि, भिडभाड भए पनि उसले त्यो ध्यान चाहिँ बाहिर गएको हुँदैन। त्यस कारणले कागको जस्तो चेष्टा, बकुल्लाको जस्तो ध्यान, अनि अल्पाहारी भनेको चाहिँ भोजन धेरै भए पनि थोरै भए पनि त्यसलाई चाहिँ हल्ला नगर्ने, खाना चाहिँ थोरै भए पनि सन्तुष्ट लिने। विद्यार्थी जीवनमा थोरै खायो भने पनि उठ्न सकिन्छ चाँडो। अल्पाहारी भनेको थोरै खाने, गृहत्यागी भनेको घर छोड्ने। अनि यो विद्यार्थीको चाहिँ पाँचवटा लक्षण हो। यो पाँचवटा लक्षणलाई चाहिँ अनुसरण गर्ने जो दैनिक व्यवहारमा चाहिँ लागू गरियो भने हामी विद्यार्थी बन्न सकिन्छ। विद्यार्थी जीवनलाई मर्यादित, मर्यादारहित, सुव्यवस्थित, सुढङ्ग बनाउनुको लागि घरमा पनि मातापिताले भनेको मान्ने। एउटा आमाले चाहिँ 100 जना शिक्षकले भन्दा धेरै ज्ञान दिनुहुन्छ। त्यस कारणले गर्दा आमाले घर आउँदाखेरि चाहिँ घरमा आएको पाहुनालाई के गर्न भन्नुहुन्छ? तिमीहरूलाई घरमा कोही पाहुना आउनु हो भने केही भन्नुहुन्छ? भन्नु, सबैलाई भन्नुहुन्छ? ल, यो राम्रो बानी हो। सबैलाई होमवर्क गर्नु मात्रै भन्ने होइन कि घरमा आएका अतिथिहरूलाई अतिथि देवो भव, अतिथिको पनि सत्कार गर्नु चाहिँ हाम्रो महत्त्वपूर्ण काम हो। त्यस कारणले गर्दा हाम्रो मन चाहिँ विचलित भइरहेको हुन्छ। यहाँ क्लासमा भए पनि हाम्रो मन चाहिँ डुलिरहेको हुन्छ। यो संसार जहाँ जान्छौँ, जहाँ नराम्रो काममा चाहिँ गइरहेको हुन्छ। मनलाई चाहिँ यो विद्यालयको कोठाभित्रै राख्नको लागि जसरी गाईलाई बाँधेर गोठमा राखिन्छ, त्यस्तै प्रकारले हाम्रो मन पनि डुलिरहेको हुन्छ। हुन्छ कि हुँदैन?
हुन्छ।
अनुभव गरेको छौँ? छैनौँ, गरेको छैनौँ होला। त्यस कारणले गर्दा ध्यान चाहिँ दिनुपर्छ भन्न खोजेको। एकछिन भए पनि योग चाहिँ यहाँ विद्यालयमा हुन्छ, घरमा पनि योग गर्ने। बिहान उठ्ने बित्तिकै पृथ्वीको नमन गर्ने, पृथ्वीलाई चाहिँ ढोग्ने, अनि आफ्नो हातका औँलाहरू हेर्ने अनि दर्शन गर्ने। त्यसपछि चाहिँ हाम्रो शरीरमा चाहिँ 9वटा द्वार हुन्छ, 9वटा ढोका, दुईटा नाकको प्वाल, आँखाको दुईटा प्वाल, अनि कानको दुईटा प्वाल, अनि मुख, अनि हामीले पिसाब गर्ने ठाउँ अनि दिशा गर्ने ठाउँ गरेर यसरी 9वटा प्वालहरू यिनीहरूलाई चाहिँ सफा गर्नको लागि हामीले निरन्तर हातमुख धुने काम गर्नुपर्छ। मुख नधोइकन पढियो भने हामीले त्यो पढेको खानामा भए खाना झिँगा भएको खाना जस्तै हुन्छ। त्यस कारणले गर्दा हामीले मुख धोएर, हातमुख धोएर अध्ययन गर्नुपर्छ। त्यसरी बल्ल हामीलाई विद्याको माता भनेको के हो त भन्दा को थाहा छ? विद्याको खानी
सरस्वती देवी।
सरस्वती माता हो। सरस्वती माताको कृपा भयो भने हामीले थोरै पढे पनि धेरै सम्झिन्छ, एकछिन पढे पनि सम्झिहालिन्छ। त्यसो कसैलाई चाहिँ धेरै बेर पढे पनि नआउने, थोरै पढे पनि धेरै सम्झिनुहुन्छ। त्यस कारणले गर्दा हामीले पहिला हातमुख धुने उठेपछि, अनि खाना खाँदाखेरि पनि नबोलेर खाना खाने, अनि पहिला चढाएर खाने गर्ने। अनि हामीले जन्मदिन मनाउँदाखेरि चाहिँ सबै जसोले चाहिँ के काट्छौँ हो, काट्छौँ कि काट्दैनौँ?
काटिन्छ।
काट्छौँ कि काट्दैनौँ केक?
भन भन चिच्याएर भन न, के काट्छ काट्दैन।
भन न, मैले देखेको छु तिमीहरूलाई के के गर्छौ गर्दैन, अहिले यहाँ भने पनि मैले देखेको छु नि, म त हेरिरहेको हुन्छु। हामीले जन्मदिन मनाउँदा यदि केक काटियो भने त्यो हाम्रो धर्मभन्दा बाहिरको संस्कार हो। सरस्वती माताले त्यस्ता केक काट्ने विद्यार्थीलाई आशीर्वाद दिनुहुन्न। केक काट्ने संस्कार चाहिँ क्रिस्चियन धर्मबाट आएको, क्राइस्टले ल्याएको चलन। उनको जन्मदिन मनाउँदाखेरि उनले केक काटे अनि बत्ती बालेर बत्ती फुकेर जन्मदिन मनाए। त्यो कारणले गर्दा चाहिँ हामीले त्यही सिक्यौँ, बाहिरको संस्कार सिक्यौँ। हामीले हाम्रो घरमा भएको आमालाई माया नमानेर पल्लो घरको आमालाई माया मान्छौँ? मान्छौँ? मान्दैनौँ नि। त्यस्तै कारणले गर्दा चाहिँ हाम्रो संस्कारमा चाहिँ के छ त भन्दा जन्मदिन मनाउँदा चाहिँ अष्टचिरञ्जीवीको पूजा गर्नुपर्छ। अष्टचिरञ्जीवी अहिलेसम्म जीवित छन्। अश्वत्थामा द्रोणाचार्यको पुत्र हनुमान भनेको सुनेछौ?
औ।
हनुमान अझैसम्म जीवित हुनुहुन्छ। अनि यस्तै प्रकारको अष्टचिरञ्जीवी अश्वत्थामा व्यास चाहिँ यो हाम्रो सबै किताब लेख्नेवाला चाहिँ गुरु भनेको व्यास हुनुहुन्छ। व्यास पनि अझै जीवित हुनुहुन्छ। अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण पनि जीवित हुनुहुन्छ। कृपाचार्य, मार्कण्डेय, परशुराम चाहिँ यो सबैको व्याख्या गर्ने भने आज भ्याइँदैन मैले सर चाहिँ। अनि षष्ठीका देवी 6 दिनको दिन चाहिँ हाम्रो भाग्य विधाता देवीको पूजा गरिन्छ। जन्मदिनमा चाहिँ आफ्नो यी देवी देवतालाई सम्झेर मात्रै भए पनि भगवान्को दर्शन गरियो भने हाम्रो जन्मदिन आजभन्दा अगाडि गरेको नराम्रो कर्मलाई बिर्सेर अबको कर्महरू अझ आजदेखिका कामहरू मैले राम्रो गर्छु भनेर जन्मदिनको दिन चाहिँ मनाउनु पर्छ है त।
हस्।
केक काटेर मनाउने कि अष्टचिरञ्जीवीको पूजा गरेर मनाउने
अष्टचिरञ्जीवी।
हो? ल, अब चाहिँ विद्यार्थीको लक्षण यो सबैमा हुनुपर्दछ। जन्मदिन मनाउँदाखेरि अष्टचिरञ्जीवीको पूजा गर्नुपर्छ। त्यस कारणले गर्दा यो गरियो भने हामीले सरस्वती माताले कृपा आशीर्वाद दिनुहुन्छ। यो हामी श्रीकृष्ण गण्डकी, काली गण्डकी मुक्तिनाथदेखि देवघाटसम्म बग्नु भएको छ। त्यो काखमा त्यसको हावाले गर्दाखेरि हामी धेरै भाग्यमानी छौँ। छैन कि छ कि छैनौँ?
छौँ।
भाग्यमानी छौँ। किन छौँ त भन्दा हामी जुनसुकै ठाउँमा भ्रमण गए पनि हामीले पाउने प्रसाद भनेको पोखरा, काठमाडौँ अनि विदेश गए पनि पाउने प्रसाद भनेको यही काली गण्डकीको जल हो, हो कि होइन? त्यस कारणले गर्दा हामीले हाम्रो दैनिक व्यवहार बिहानमा गर्ने काम चाहिँ समग्र रूपमा म अघि भनेको अनुसारै गरेर पढ्ने लेख्ने बानी गऱ्यौँ।
हो।
आमा बुवा अनि गुरुदेवहरूलाई पूजा गऱ्यौँ भने हामीले पढ्न सम्झने स्मरण शक्ति बढ्छ, सोच्ने शक्ति पनि बढ्छ अनि विद्यामा पनि प्रगति गर्दै जान्छौँ। यही ठाउँमा पढेर, यही राधा दामोदर संस्कृत विद्यालयमा पढेर अहिले म चाहिँ भारतको दुई चार ठाउँमा कथा भनेर आएँ, यस्तै शिक्षा दिएर आएँ। त्यस्तै यो देशभरिका विभिन्न ठाउँहरूमा संस्कार सहितको शिक्षा दिएर आएको छु। यो गरियो भने, हामीले गरियो भने अहिलेसम्म डाक्टरको दबाई खानु पर्दैन। यो हामीले मैले भनेको कुरा गरियो भने म अहिलेसम्म जब मैले भागवत पढेँ इन्डिया गएर त्यहाँदेखि मैले डाक्टरको दबाई खाएको छैन। यो चाहिँ एकदम औषधि हो, भव औषधि, संसार रूपी यो हाम्रो यो संसारबाट चाहिँ पार लगाउने सरस्वती माताले चाहिँ आशीर्वाद दिने औषधि हो। त्यस कारणले गर्दा यहाँको गुरुले चाहिँ संस्कृत सहितको शिक्षा दिनुहुन्छ। काठमाडौँमा हामीले यस्तै प्रकारको संस्कृत सहितको शिक्षा दिनको लागि डिएभी इङ्ग्लिस बोर्डिङ स्कुल जस्ता भारतीयहरूले चलाएको स्कुलमा पढ्दाखेरि महिनाको 15-20 हजार फी तिर्नुपर्छ हामीले काठमाडौँ गएर पढ्यौँ भने। यहाँ चाहिँ हामीले सामान्य हिसाबले चाहिँ सबै संस्कार शिक्षा पढ्न पाइएको छ। मनलाई एकाग्र बनाएर यही ठाउँमा चाहिँ शिक्षा लियो भने म पनि बेला बेलामा आएर यस्तै ज्ञानगुणका कुराहरू दिइरहन्छु घर आएको बेलामा। तिमीहरू पनि ज्ञान लिएर, संस्कार लिएर, शिक्षा लिएर यसबाट नै उच्च शिक्षा हासिल गर्नेछौ भन्ने चाहिँ मैले विश्वास राखेको छु। त्यस कारणले गर्दा शिक्षा प्राप्त गर्नको लागि क्यारेक्टर भनेको आफ्नो चरित्र चाहिँ सधैँ राम्रो हुनुपर्छ। जब हामीले क्यारेक्टर आफ्नो चरित्र गुमायौँ भने, when wealth is lost nothing is lost. जब हाम्रो धन गुम्छ नि, धन हराउँछ नि, त्यो केही पनि हराएको होइन। When health is lost something is lost. जब हामी बिरामी हुन्छौँ नि, केही सामान्य चाहिँ हामी अशक्त हुन्छौँ, पढ्न सक्दैनौँ। When character is lost everything is lost. जब हाम्रो चरित्र गुम्छ, हाम्रो अनुशासन गुम्छ नि, तब चाहिँ हाम्रो सबै नाक काटिन्छ। नाक काटिने भनेको के हो त भन्दा हाम्रो अनुशासन नहुने।
इज्जत फाले।
समाजमा चाहिँ फल्नाको छोरो बिग्रेछ अरे, फल्नाको छोरी बिग्रेछ अरे मात्रै भनिन्छ, तर चाहिँ सम्झाउनेवाला कोही हुँदैन। त्यस कारणले गर्दा यो मैले भनेका कुराहरू चाहिँ गरियो भने बल्ल आफू चाहिँ ज्ञानी भइन्छ, ध्यानी भइन्छ, ठुलो मान्छे भइन्छ। अहिले इन्डियाबाट चाहिँ रकेट उडाउँदाखेरि पनि त्यहाँ पूजा गरेर रकेट उडाइएको थियो। पूजापाठबाट चाहिँ, ध्यानबाट चाहिँ, घरमा गरेको हजुरबा हजुरआमाले गरेको जुन संस्कार हामीले जान्छौँ, सिक्दछौँ, ठुला मान्यजनहरूलाई नमन गर्छौँ, त्यहाँबाट चाहिँ हाम्रो पढाइ अध्ययनशील बन्न सकिन्छ। यसले नै हामीलाई पछि उच्च शिक्षा हासिल गर्दासम्म चाहिँ ठुलो मान्छे बनाउँछ। यति भन्दै मैले चाहिँ अरू धेरै कुरा गरेँ भने समय पनि अरू विषयहरू पढ्न पनि धेरै समय छैन। यही दुई शब्द तपाईँहरूमाझ राख्दै बिदा हुन्छु। सबैलाई नमस्ते।